र यसै गरी हामीले आजका प्रमुख अतिथि श्रीमान माननीय को अनुमति अनुसार हामीले केही अगाडि प्रतिवेदनहरू र हाम्रा केही कार्यक्रमहरू अगाडि बढाएका थियौँ र अब उहाँको उपस्थितिमा उहाँ आइसक्नु भएको हुँदा आजको कार्यक्रम समुद्घाटन गरिदिनु र म आजका प्रमुख अतिथि माननीय श्रीमान दिपेन्द्र कुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अगाडि कुर्सी खाली छ। गरिरहेको छु। यस 14औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, प्रेरणादायी व्यक्तित्वज्यूहरू, सेयर सदस्यज्यूहरू, विभिन्न वित्तीय र गैर वित्तीय संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, वर्तमान सञ्चालन समिति, विभिन्न उपसमिति, लेखा तथा सुपरिवेक्षण समिति, विभिन्न उपसमितिका संयोजक एवं सदस्य, सहकर्मी मित्रहरू, सञ्चारकर्मीज्यूहरू, संस्थाका संस्थापक एवं सञ्चारकर्मी कार्यक्रममा उपस्थित अन्य शुभचिन्तकज्यूहरूमा म सूर्य गंगा साकोस सचिव अर्जुन पौडेल तथा सञ्चालक समितिको तर्फबाट स्वागत एवं हार्दिक सहकारी अभिवादन व्यक्त गर्दछु। संस्था यस अवस्थामा पुगेको राष्ट्रसङ्घ सन् 2020 सम्मलाई सहकारी दशकको रूपमा घोषणा गरेर यसको महत्त्वलाई प्रमाणित गरेको छ। नेपाल सरकारले अवलम्बन गरेको तीन खम्बे अर्थनीतिमा एउटा खम्बा सहकारीलाई स्वीकार गरिसकेको छ। मुलुकमा सहकारीको विकास, विस्तार र प्रवर्धनको लागि प्रारम्भिक तहदेखि राष्ट्रिय तहसम्म संगठनात्मक संरचना निर्माण भइसकेको छ। सहकारीको माध्यमबाट गरिबी न्यूनीकरण, सामाजिक न्यूनीकरण, वस्तुको उत्पादन, रोजगारी सिर्जना, क्षमतामूलक समाज निर्माण र राष्ट्रिय उत्पादनमा वृद्धि भई आय प्रतिस्थापनामा सहयोग जस्ता महत्त्व पृष्ठभूमिमा रहेर चालु आवा 2076-77 का लागि प्रस्ताव गरिएका कार्यक्रमले पूर्णता पाउन् भन्ने कुरामा म विश्वस्त छु। हाम्रो वर्तमान अवस्थालाई आधार मानी अझ बढी जोस, जाँगर, उत्साह र प्रगति समीक्षा चालु आवा 2076-77 को प्रस्तावित नीति तथा कार्यक्रम यस गरिमामय।